काल्पनिक र सत्य घटनामा आधारित भूतको कथा भन्ने च्यानल रहस्य नेपाली हररलाई लाइक र सब्सक्राइब गर्नुहोस्। घर, जहाँ हामी आफूलाई सुरक्षित महसुस गर्छौँ, जहाँ हामी आफ्ना प्रियजनसँग शरण लिन्छौँ, जहाँको प्रत्येक भित्ताले हाम्रो खुसी समेट्छ र प्रत्येक कुना हाम्रो थकित मनको विश्राम चौतारी बन्छ। तर सबै घरहरू एउटै हुँदैनन्। केही घरहरू हामीलाई सुरक्षा दिन होइन, वास्तवमा हामीलाई भित्र कैद गर्न निर्माण भएका हुन्छन्। रानीनगरको एकान्त गल्लीमा बनेको एउटा सुन्दर तर शापित घर, बाहिरबाट हेर्दा शान्त र न्यानो लाग्ने त्यो घर अनि त्यसभित्र लुकेको कहानी जसले आजसम्म पनि कुनै अन्त्य पाएको छैन। यो कथा हो रवि शर्मा र उनको परिवारको, जसले त्यो घरलाई सुखमय जीवनको सुरुवात सम्झे, तर त्यो घर नै उनीहरूको अन्त्यको कारण बन्यो। तयार हुनुहोस्, किनकि डरको यात्रा अब सुरु हुँदैछ। आउनुहोस् सुनौ रहस्य नेपाली हररको श्रृङ्खला 18 मा डरलाग्दो भूतको कथा। 2000को दशकको प्रारम्भमा इन्डिया बेङ्गलोरको आकाशमा जब सपनाको गगनचुम्बी भवनहरू उठ्दै थिए, एकजना सफल व्यवसायी रवि शर्मा आफ्नो सानो परिवारसँग जीवनको नयाँ अध्याय लेख्दै थिए। रविको साथमा थिए उनकी सुन्दर श्रीमती मीरा र 3 वर्षका प्यारो छोरा आरव। व्यवसायका कारण रविलाई भारतका विभिन्न स्टेटहरूमा यात्रा गर्नुपर्थ्यो। आफ्नो फस्टाउँदै गरेको व्यापारको सिलसिलामा उनी रानीनगर नामक सानो सहर पुगे, जहाँ उनले आफ्नो व्यापारको अझ बढी सम्भावना देखे। उनले त्यही रानीनगरमा स्थायी रूपमा बसोबास गर्ने निर्णय गरे। उनले सहरको किनार एउटा सस्तो र शान्त ठाउँमा जग्गा किने, जसको मोल भविष्यमा बढ्ने अधिक सम्भावना थियो। घरको निर्माण छिट्टै सुरु भयो। घर बनाउन प्रयोग गरिएको बालुवा र माटो स्थानीय खाली मैदानबाट ल्याइयो, जुन चिहानघाटसँग जोडिएको एक जमिन थियो। स्थानीयहरूले त्यो ठाउँको बारे विभिन्न कथाहरू सुनाउँथे, तर रविले ती सबैलाई अन्धविश्वास ठानेर बेवास्ता गरे। मानिसहरू भन्छन् कि जब त्यो जमिनबाट माटो खनियो, चिहानघाटको पर्खालसँग ठोकिने ठाउँबाट केही चिहानको माटो पनि त्यही माटोसँग मिसिएर आएको थियो। केही महिनामा घरको निर्माण सम्पन्न भयो। गृह प्रवेशको पूजासँगै रवि र उनको परिवार बेङ्गलोरबाट रानीनगर बसाइ सरे। उनीहरूको यो सुखमय जीवन सायद कहिल्यै कल्पना नगरेको मोडमा जाँदै थियो। रवि कामको व्यस्तताले परिवारलाई बिरलै समय दिन पाउँथे। आखिर उनी दिनरात परिवारकै सुख र खुसीका लागि खटिरहेका थिए। बिहान सबेरै काममा निस्किएका उनी एकैचोटि रातमा मात्र घर फर्कन्थे। घर आएपछि थकित रवि चुपचाप खाना खाएर कुम्भकर्ण जस्तै निदाउँथे। मीरा भने एक आज्ञाकारी गृहिणी थिइन्। उनी आफ्नो छोरासँग घरमै रहन्थिन्। घर सफा गर्ने, उसँग खेल्ने र श्रीमान फर्कने पर्खाइमा बस्थिन्। सुरुवात ससाना कुराबाट हुन थाल्यो। मीराले छतमा कसैले कुदेको आवाज सुन्थिन्। समयसँगै बिस्तारै यी घटनाहरू बढ्न थाले। आँगनमा कोही खुट्टा घिसार्दै हिँडेको आवाज आउन थाल्यो। पंखा आफै घुम्न थाल्यो। बत्तीहरू मध्यरातमा एकाएक झिम्कन्थे। घरका कोठाबाट मानिसको आवाजहरू आउने गर्थ्यो, जुन स्पष्ट हुने गर्थेन। मीरालाई सधैँ कसैले हेरेको महसुस हुने गर्थ्यो। प्रारम्भमा मीरा आफै अन्यलमा थिइन् कि यो सबै नयाँ सहरको एक्लोपन हो या कुनै अलौकिक घटनाक्रम। जे भए तापनि मीराले एक दिन आफ्नो व्यस्त श्रीमानलाई सबै कुरा सुनाउने निर्णय गरिन्। मीराको अनुहारको त्रास देखेर रविले सान्त्वना दिँदै भने, बेङ्गलोर जस्तो व्यस्त सहरबाट रानीनगर जस्तो शान्त सहरमा बानी पर्न तिमीलाई गाह्रो भएको हो मीरा। नयाँ ठाउँमा बस्दा यस्तै हुन्छ, समयसँगै नयाँ वातावरणमा भिजिँदै गइन्छ, चिन्ता नगर। केही समय मीराको आतुर मन शान्त भयो, तर मीरालाई ज्ञात थियो कि यो पूर्ण सत्य होइन भनेर। केही दिनपछि रविलाई कामको सिलसिलामा बेङ्गलोर फर्कनु पर्यो। यो खबर सुनेर मीरा चिन्तित थिइन्। रविले मीरालाई 5 दिनमै फर्कने बाचा गरे, तर ती 5 दिन मीराको लागि 5 वर्ष जस्तै थियो। रवि गएपछि अलौकिक घटनाक्रमहरू बढेसँगै मीराको डर झन्झन बढ्दै गयो। ती घटनाहरूले एक अर्को स्तरको भयावह रूप लिन थाले। अब कुरा केवल आवाजसम्म सीमित रहेन, घटनाहरू शारीरिक रूपमा देखिन थालिसकेको थियो। हरेक बिहान मीरा झस्किएर बिउजिन्थिन्। उसको शरीरभरि नङ्ग्ली चिथरीको घाउहरू हुन्थे।
राति सुत्दा ओछ्यान जहाँ थियो बिहान उठ्दा कोठाको अर्को छेउमा पुगिसकेको हुन्थ्यो। रातभरि घरका कोठाहरूबाट 4-5 जना मानिसहरू बोलेको अजीब आवाजहरू आउँथे। जति नै डर लागे पनि मीरा हिम्मत गरेर त्यो कोठामा पुग्थिन्, तर हरेक पटक जाँदा कोठा पुरै खाली हुन्थ्यो। अब त आरव पनि सपनीबाट तर्सदै बिउजने गर्थ्यो अनि रातमा खाली भित्ताको कुना देखाउँदै रोइरहने गर्थ्यो। अन्ततः मीराले त्यो घर छोड्ने निर्णय गरिन्। उनले नजिकै भाडाको घर खोजिन् र त्यही दिन सर्ने योजना बनाइन्। तर यी सबै कुरा उनले आफ्नो श्रीमानलाई भनेकी थिएनन्। व्यावसायिक भ्रमणमा गएका रविलाई उनी चिन्तामा पार्न चाहदिन थिइन्। यस्तो खबर सुनेर उनी बेङ्गलोरबाट काम छोडी तुरुन्त फर्कन सक्थे, जसले व्यवसायमा घाटा हुन सक्थ्यो। मीराले आफू र छोराको सामान प्याक गरिन् र नजिकैको भाडाको घरमा सरिन्। तर त्यहाँ पुग्ने बित्तिकै उनलाई केही महत्त्वपूर्ण सामान बिर्सेको सम्झना आयो। उनले आरवलाई घरबेटी कहाँ छोडिन् र केही समयमै फर्कने बाचा गरिन्। समय बितेर घण्टा नाग्यो, तर मीरा फर्केर आएनन्। घरबेटीले मीराको ल्यान्डलाइन नम्बरमा बारम्बार कल गरिन्, तर कल भने उठेन। छिमेकीहरूले रविलाई खबर गरे। उनले रोई कराई अनुरोध गरी भने,
कृपया एकचोटि घरमा चेक गरिदिनुहोस्।
छिमेकीहरू मीरालाई खोज्न जब उनको घरमा पसे, माथिल्लो कोठाको पंखामा मीरा झुन्डिएको अवस्थामा भेटिन्। कुनै सुसाइड नोट थिएन, कुनै सङ्घर्षको चिन्ह थिएन, थियो त बस एक चिसो शरीर सधैँका लागि मौन। यो खबर सुनेपछि उनका श्रीमान रवि टुक्रा टुक्रा भए। उनी जति सक्दो चाँडो बेङ्गलोरबाट रानीनगर फर्किए, तर श्रीमतीलाई गुमाइसकेपछि अब के गर्न सक्थे र? उनले घर खाली गरे र 3 वर्षको बच्चा आरवसहित फेरि बेङ्गलोर फर्किए र कहिल्यै त्यो घर फर्केर आएनन्। तर त्यो घर त्यही रह्यो। केही समयपछि मानिसहरूले त्यो घर भाडामा लिन थाले, तर कोही पनि हप्ता महिना दिनभन्दा बढी टिक्न सकेनन्। त्यसपछि त्यो घर पुरै सुनसान भयो। केही मानिसहरूले खाली घरदेखि फाइदा उठाएर बस्न खोजे, तर जो जो त्यो घरभित्र पसे महिना दिन पनि टिक्न सकेनन् र कतिपय त रहस्यमय तरिकाले मरे पनि। त्यो दर्दनाक घटना घटेको 25 वर्ष बितिसकेको छ र आजसम्म त्यो घरमा 20वटा मृत्यु भइसकेका छन्। अब घरको ढोका पस्ने बाटोमा नरिवलको रुख उम्रेको छ। मानव प्रकृति आफैले पनि मानिसहरूलाई त्यहाँ जानबाट रोक्न खोजिरहेकी छिन्। यो स्क्रिनमा देखाइएको घर त्यही शापित घर हो। त्यो ठाउँमा बसोबास गर्ने मानिसहरू औँसीको रात 8 बजेपछि बाहिर निस्कँदैनन्। भन्छन् त्यो घरबाट अझै पनि एक महिलाको रुँदै गरेको आवाज आउँछ, जसले चिच्याउँदै भन्छन्, आजसम्म पनि त्यहाँका स्थानीयहरू यो कथामा विश्वास गर्छन् र आफ्ना बच्चाहरूलाई राति त्यो बाटो हुँदै हिँड्न दिँदैनन्। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यो भिडियो मन परे आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस् र यस्तै रोचक र रहस्यमय कथाहरू मनपर्छ भने रहस्यलाई सब्सक्राइब गर्नुहोस्, किनकि म फेरि पनि आउनेछु यस्तै डरलाग्दो भूतको कथा लिएर। आजलाई बिदा दिनुहोस्। नमस्कार।